हजुर सर।
नमस्ते सबैजनालाई स्वागत छ हाम्रो यस सन्ध्या एजुकेसन एकाडेमीले सञ्चालन गरेको बेलुकाको जुन अनलाइन जुम क्लासमा।
धन्यवाद।
योभन्दा अघिल्लो क्लासमा हामीले सायद नेपालको जुन धर्म संस्कृतिबाट जुन सोधिने प्रश्नहरू र यी प्रश्नहरूको विषयमा कसरी सोधिन्छन् भन्ने थोरै चर्चा गऱ्यौँ जस्तो लाग्छ। आज पनि हामी त्यसलाई नै कन्टिन्युटी जस्तै नै छ त, हामी प्रथासम्म पुगेको थियौँ जस्तो लाग्छ, हो साथीहरू?
यस सर, त्यो कि प्रथा।
ठिक छ, प्रथासम्म नै हामी पुगेका थियौँ, त्यसैले गर्दा हामीले यहाँदेखि नै हामीले निरन्तरता गर्छौँ। र प्रथा भन्नाले एउटा प्रचलन, रीतिरिवाज है। प्रथालाई सामान्य अर्थमा बुझ्नुपर्दा दुईटा प्रथा, एउटा भनेको प्रथा मात्र हुन्छ। प्रथा भन्नाले जस्तो पनि त हामी जुन समुदायमा प्रचलित रहेको परम्परादेखि नै मान्दै आएको मूल्य मान्यता परम्परा एउटा प्रथा हो। र अर्को कुप्रथा भनिन्छ, जस्तै दास प्रथा भयो है, तपाईँको सती प्रथाका कुराहरू छ होइन। यस्ता विभिन्न प्रथाहरूलाई कुप्रथा भनेर भनिन्छ, जुन चाहिँ रूढिवादी परम्परालाई हामीले मान्न सकिन्छ। रूढिवादी परम्पराहरू के भित्र परे त? कुप्रथाभित्र परे है। यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। र दास प्रथाको बारेमा हामीले चर्चा गऱ्यौँ जस्तो लाग्छ योभन्दा अघिल्लो क्लासमा। सती प्रथाको बारेमा पनि चर्चा गऱ्यौँ जस्तो लाग्छ, होइन साथीहरू? सती प्रथाको बारेमा हामीले चर्चा गऱ्यौँ जस्तो लाग्छ, गऱ्यौँ कि गरेनौँ?
गरे हो सर, गरे हो।
भइसकेको छ सर।
गऱ्यौँ है। दाइजो प्रथाको बारेमा पनि हामीले चर्चा गऱ्यौँ होला र देउकी प्रथासम्म चाहिँ थियो कि जस्तो लाग्छ है।
देउकी प्रथासम्म सकिया छ।
देउकी प्रथा, अब देउकी प्रथाको कुरा गऱ्यो भने यो पनि एउटा के हो त? धार्मिक अन्धविश्वास हो। र मुख्यतया चाहिँ तपाईँहरूको के त भन्दाखेरिमा सुदूरपश्चिम प्रदेशको कुराहरू है, कुन सुदूरपश्चिम प्रदेश र त्यसका पहाडी जिल्लाहरूमा प्रचलित यो प्रथा हो के त तपाईँको देउकी प्रथा
10 5 10 मिनट। ल भला।
है।
ए।
हेलो अधिकारी किङजी, तपाईँको नाम पनि अलिकता म्युट गरिदिनुहोस् न है तपाईँले। ल धन्यवाद। अर्जुन न्युपानेजीको पनि माइक्रोफोन अन नै छ, म्युट गरिदिनुहोस्, केही छ भने कुरा राख्नुहोस्। ल, र देउकी प्रथा एउटा अन्धविश्वास, दैविक तपाईँको देवी देवताको विश्वासको आधारमा मन्दिरमा कन्याहरू चढाउने प्रथालाई देउकी प्रथा भनेर भनिन्छ। यो तपाईँको के त भन्दा
सर साउन्ड सानो आइरहेछ हौ।
हजुर
तपाईँको भोइस चाहिँ कस्तो सानो आइरहेछ।
हो र साथीहरू, मेरो भोइस सानो आइरहेछ?
होइन होइन, ठिक छ, यहाँको समस्या होला।
मेरो नेट प्रब्लम भएर
छैन होला हो, म मेरो आवाज अलि
हाम्रोमा त ठुलै आइरहेछ त।
है
मेरो नेट प्रब्लम भएर होला।
नेट प्रब्लम भयो कि। ल, र धार्मिक अन्धविश्वास हो जो चाहिँ तपाईँको सुदूरपश्चिमाञ्चल विकास क्षेत्र लगायतको सुदूरपश्चिमाञ्चल विकास क्षेत्र भन्छु फेरि, सुदूरपश्चिम प्रदेशमा तपाईँको के छ त भन्दाखेरिमा प्रचलित। अगाडि तपाईँहरूको गर्दाखेरि सुदूरपश्चिमाञ्चल विकास क्षेत्र त्यो भइसक्यो, हामीले प्रदेशको कुरा गरिरहेको छौँ, फेरि अञ्चलको कुरा आयो। तपाईँको के त प्रदेशमा अहिले। र देउकी प्रथा के त भन्दाखेरिमा विभिन्न तपाईँहरूको भाकलको उसमा भनिन्छ, छोरा नभए है, रोग लागेमा, केही आफ्नो इच्छा छ भने मुद्दा जित्ने जस्ता यी कुराहरूमा चाहिँ के छ त भन्दाखेरिमा त्यसको आकांक्षा पुरा गर्नकै लागि एउटा अन्धविश्वास, धार्मिक अन्धविश्वासमा रहेर के गरिन्छ त भन्दाखेरिमा छोरीलाई मन्दिरमा चढाउने जुन अर्थात् तपाईँका धनीवर्गहरूले गरिब परिवारको छोरी किनेर चढाउने जुन चलन छ, त्यो चलनलाई के भनिन्छ त भन्यो भने देउकी प्रथा भनिन्छ। मुख्यतया चाहिँ यो प्रथाको सुरुवात चाहिँ बैतडी जिल्लालाई भनेर मान्दछ है, मानिन्छ। यो कुरा तपाईँले नोट गर्नुहोला, यी कुराहरू नै लेख्ने हो, कहाँ कस कस कहाँ रहेको छ यसको, यसले तपाईँहरूको जडो जुन जडो भन्छ, तपाईँहरूको जगडिएर बसेको भन्छ, अर्थात् तपाईँहरूको कहाँ चाहिँ यो मुख्यता रहेको छ भन्ने कुरा एउटा ठाउँ लेख्नुहोस् र देउकी प्रथाको परिचय दिनुहोस्, के हो त देउकी प्रथा र यो कसरी एउटा रूढिवादी परम्परा र एउटा कुप्रथा भयो भन्ने कुराले पनि तपाईँले यहाँ खुलाउनु पर्ने हुन्छ। त्यो भएकोले एउटा जुन महिला हिंसा र महिला भेदभावको कुराहरूले के गर्यो त यसले निम्त्यायो, यो कुरा पनि तपाईँले जोड्नुहोला। महिला अधिकारको कुराहरूसँग हनन हुन गएको कुराहरू के त देउकी प्रथाले गर्दा।
यी कुराहरू पनि तपाईँले लेख्नुपर्ने हुन्छ। सके तपाईँले यो मैले तपाईँलाई एउटा बुँदागत रूपमा अर्थात् तपाईँको एउटा प्याराग्राफमा लेखे पनि तपाईँले सक्नुहुन्छ भने बुलेटमा लेख्नु होला एन्सर लेख्दाखेरि चाहिँ। मैले चाहिँ यहाँ समग्र जानकारी हुनको लागि मात्र मैले यसरी राखेको। र छाउपडी प्रथा है, छाउपडी प्रथा पनि तपाईँको जुन सुदूरपश्चिम प्रदेश र तपाईँको कर्णाली प्रदेशका केही जिल्लाहरूमा व्याप्त तपाईँको एउटा के हो त भन्दाखेरिमा रूढिवादी परम्परा हो र जसको विभिन्न धर्मलाई जोडेर हैन, तपाईँको चालचलनसँग जोडेर तपाईँलाई यसलाई लिने गरेको छ। र यो छाउपडी प्रथाको कुरा गर्यो भने के छ त भने महिनावारी भएका महिलाहरूको जुन आँगन टेक्न नहुने हैन, विभिन्न तपाईँहरूको दुध दही खान नहुने, तपाईँको अरूलाई छुन नहुने हैन, तपाईँको फलफुलहरू छुन नहुने भन्ने जुन तपाईँको एउटा चलन छ, अन्धविश्वास छ, त्यसलाई के भनिन्छ त भन्दाखेरिमा छाउपडी प्रथा भनिन्छ यो प्रचलनलाई। र खास गरी चाहिँ के छ त भन्दाखेरिमा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा के छ त प्रचलित रहेको छ भनेर भन्नुहोला। र यसले के भयो त भन्दाखेरिमा महिनावारी भएको समयमा महिलाले एकदमै कष्टकर जीवन जिउनु पर्ने हैन, तपाईँको रात बिताउनु पर्ने र यसले गर्दा टाढै राखिने, घरगोठ नै टाढै बनाएर राख्दाखेरि विभिन्न तपाईँहरूको महिला हिंसा हुने, महिला बलात्कारको कुराहरू, विभिन्न आक्रमण, बाह्य जनावरहरूको आक्रमण, सर्पको टोकाइ जस्ता घटनाहरू दिन प्रतिदिन बढिरहेको हामीले पाइन्छ। र अहिले त्यति नभए पनि अझै पनि के छ त व्याप्त नै रहेको भेटिन्छ। यो कुराहरू पनि तपाईँहरूले के लेख्नु पर्यो त यसमा लेख्नु पर्यो। कुरो बुझ्नुभयो साथीहरू, छाउपडी प्रथा। र घुम्टो प्रथा भन्यो भने मुख्य जस्तो तराई क्षेत्रमा रहेको तपाईँको प्रचलनमा रहेको प्रथा हो घुम्टो प्रथा, जसको अर्थ घुम्टो भन्ने कुराले नै तपाईँलाई अर्थ्याउँछ कि खास गरी चाहिँ विवाहित महिलाहरूले चाहिँ आफ्नो अनुहार पुरुषलाई है नदेख्ने गरी सारोले साडी अथवा अन्यले के त छेक्नु अर्थात् तपाईँको के भन्नु छोप्नुलाई के भनिन्छ त घुम्टो प्रथा भनिन्छ। यो पनि एउटा लैङ्गिक भेदभावको एउटा उदाहरण हो। त्यसैले गर्दा यो पनि एउटा के हो त भन्दाखेरिमा मेलौनी देवी हो नि भनेको छ हो है। तपाईँहरूको जे भन्नुभयो तपाईँको देउकी प्रथाको यहाँ लेखेको छ, तपाईँको बैतडी जिल्लाको मैलाली भनिन्छ। अब त्यो स्थानीयमा के भनिन्छ त्यहाँकै साथीहरूलाई, हाम्रो बैतडीकै केही साथीहरू पनि हुनुहुन्छ, उनीहरूलाई अब स्थानीय हुनुहुन्छ, अलि राम्रैसँग बुझ्नु भएको होला है। ठिक छ। त्यसै गरी यो प्रथा के हो त एउटा तपाईँको घुम्टो प्रथा पनि समाजमा व्याप्त एउटा लैङ्गिक भेदभावको एउटा ज्वलन्त उदाहरण हो। त्यही भएर यसलाई पनि के भनिन्छ त घुम्टो प्रथालाई एउटा कुप्रथाको रूपमा लिइन्छ है, जुन चाहिँ समाजमा प्रचलित रहेको छ। र छुवाछुत प्रथाको कुरा गर्यो भने छुवाछुत प्रथा जुन चाहिँ तपाईँहरूको जातको आधारमा गरिने हैन, मानिस मानिस बीच गरिने जुन भेदभाव गरिने जुन विभिन्न आधारमा गरिन्छ त्यो एउटा के हो त भन्यो भने छुवाछुत प्रथा है। तपाईँहरूको यो लेखन खण्ड हो, यसलाई जसरी पनि प्रस्तुत गर्नुपर्छ तर सही ढङ्गले सही कुरा विषयवस्तु चाहिँ प्रस्तुत गर्नु पर्ने हुन्छ, जसलाई चाहिँ तपाईँहरूको जसरी पनि उत्कृष्ट बनाउन सकिन्छ है। त्यो भएकोले तपाईँहरूले विचार राख्नुभएको छ, एकदमै राम्रो कुरा। तपाईँको जुन परापूर्वकालको कुराहरू यहाँ जोड्नु भएको रहेछ, राम्रो कुरा हो यो है। तपाईँले जोड्न सक्नुहुन्छ भने ती कुरालाई पनि जोड्न सकियो। यता प्रथा परम्परा है, स्थानीयवासीलाई, स्थानीय तपाईँको जनसमुदायलाई नै बढी जानकारी हुने कुराहरू हुन् यी भनेको है। र यो कुरा गरिरहँदाखेरि छुवाछुत प्रथा जुन हामी नेपाली समाजमा व्याप्त एउटा प्रथा हो, जसले चाहिँ जुन मानिस मानिस बिचको जुन भेदभाव छ, धनी र गरिबमा पनि एउटा छुवाछुत हुने कुरा थियो, अहिले त्यो त छैन। तर के छ त भन्दाखेरि जाति बिच छ, जुन जाति उपल्लो जाति र सानो जाति, ठुलो जाति र सानो जाति भनेर तपाईँको जुन दलित वर्गलाई जुन गरिने जुन तपाईँको हेपा रीति थियो अर्थात् तपाईँको प्रचलन थियो, त्यो जाति के हो त त्यो प्रथा, त्यो चलन, त्यो प्रचलन एउटा के हो त छुवाछुत प्रथा हो, जसले चाहिँ के गर्छ त भन्दाखेरिमा समाजमा असमानता के गर्दछ सिर्जना गर्छ, विभेद सिर्जना गर्छ, जसले गर्दा के हुन्छ त भन्दाखेरिमा यो एउटा सामाजिक विकृतिको रूपमा समाजमा रहेको छ। अहिले पनि यसको पूर्ण रूपमा के भएको छ त अन्त्य भएको छैन, यसले पनि अझै पनि के छ त जडा गारेर बसेको छ। यो कुराहरू तपाईँले लेख्नु पर्यो है। ल, त्यसपछि कमैया प्रथा है, कमैया प्रथाको कुरा गर्यो भने आफ्नो आवश्यकता पुरा गर्नको लागि आफ्नो जग्गा जमिन धन सम्पत्ति साहुकोमा बन्धक राखी ऋण लिने कुराहरू छ है। यसरी ऋण लिइसकेपछि अब उक्त ऋण चुक्ता नगर्दासम्म साहुकै घरमा बस्ने जुन प्रथा छ त्यसलाई कमैया प्रथा भनेर भनिन्छ है। यो कुरा नोट गर्नुहोला साथीहरू। यो प्रथा प्राय जस्तो जुन हाम्रो पश्चिम तपाईँको कैलाली, कञ्चनपुर, दाङ, बर्दिया जस्ता जिल्लाहरूमा बढी पाइन्छ र यी जिल्लाहरूमा थारू समुदाय एउटा कमैया राखेर है जमिनदारहरूले उनीहरूमाथि वर्षौँसम्म शोषण गरेको पाइन्छ है। थारू समुदायमा प्रचलित छ, अर्थात् थारू समुदायमा गरेको जुन शोषण नै के हो त भन्यो भने त्यो शोषण नै तपाईँहरूको एउटा उदाहरण हो के हो त कमैया प्रथाको जुन थारू समुदायमा गरिएको। र यसको अन्त्यको कुरा गरिरहँदाखेरि 2057 साल तपाईँमा गरिएको थियो, जुन त्यति बेलाका तत्कालीन प्रधानमन्त्री चाहिँ शेरबहादुर देउबा थिए र अन्त्य घोषणा गरिएको छ। कानुनी रूपमा चाहिँ अवैध भइसक्यो, तर कहीँ कहीँ अहिले चाहिँ त्यति छैन। तपाईँको जुन 57 पछिका केही वर्षहरूमा पनि थियो, तर अहिले त्यसरी छैन। यो कुरा तपाईँले ख्याल गर्नुहोला, यो कुराहरू पनि तपाईँले लेख्नु पर्यो है। अब तपाईँलाई के छ त भन्दाखेरिमा के छ त यी कुराहरूमा तपाईँलाई लेख्दाखेरि एउटाको मात्र लेख भनेर आउँदैन है। कहिले आउला त्यो ल्यायो भने 2.5 मार्क्सको लागि आउला नासोतर्फको साथीहरूलाई, नत्र भने तपाईँहरूको के आउँछ त 5 मार्क्सकै लागि आउँछ। 5 मार्क्सको लागि आयो भने एउटा प्रथाको बारेमा मात्र लेख्नुहोस् भनेर अलिक कमै सोध्छ। सोध्यो भने पनि दुईटा प्रश्न सँगै आउँछ, त्यो आउँदाखेरि तपाईँको 2.5 नै यसको अङ्कभार हुन्छ। त्यसैले गर्दा सबै आयो भन्दैमा, सबै जाने भन्दैमा सबै तपाईँको 2 पेज नै भर्छु, 1 पेज नै पुरै लेख्छु भनेर भएन है। प्रश्नले जति सोधेको छ अङ्कभार जति पर्छ त्यति नै लेख्ने कुरो बुझ्नुभयो साथीहरूले, यो कुरा पनि ख्याल गर्नुहोला। र झुमा र तपाईँको ढावा प्रथा भनेर भनिन्छ, झुमा प्रथाको कुरा गर्छ। झुमा प्रथा भनेको कुन धर्ममा भन्ला, यो धार्मिक तपाईँको एउटा रूढिवादी परम्परालाई लिइन्छ। यो भनेको धर्मसँग विशेष त तपाईँको रहेको छ, जुन चाहिँ बौद्ध धर्मावलम्बीहरू समुदायमा 3वटा छोरा अथवा छोरी भएमा, अर्थात् माइलो छोरा वा माइली छोरा, क्रमशः ढोवा तपाईँको ढावा अर्थात् लामा अथवा तपाईँको झुमा राख्ने जुन झुमा प्रथा भनिन्छ है, त्यो झुमा बनाउने झुमाको लागि के त गुम्बामा जुन हेरचाह, गुम्बाको हेरचाहको लागि के त राख्ने जुन प्रथा छ त्यो प्रथालाई के भनिन्छ झुमा प्रथा अर्थात् ढावा प्रथा भनेर भनिन्छ। यदि तपाईँको छोरी राखियो भने झुमा प्रथा भनियो, छोरा राखियो भने ढावा प्रथा भनेर भनिन्छ है। यो कुरा लेख्नु होला साथीहरूले। र त्यसपछि साथीहरूले यहाँनिरमा कसरी सोधिन्छ भनेको छ। यहाँनिरमा मैले होइन दुइटैमा तपाईँलाई एउटै कुरा गरेको है। यहाँनिरमा पनि सोद्धाखेरि कहिलेकाहीँ तपाईँहरू क र ख भनेर संक्षिप्तमा लेख्नुहोस् भनेर सोध्ला, कहिलेकाहीँ तपाईँको एउटा प्रथा भन्नाले के बुझिन्छ र तपाईँको नेपालमा प्रचलित रहेका कुनै दुईवटा प्रथाहरूको बारेमा लेख्नुहोस्, अर्थात् कहिलेकाहीँ के लेखिदिन सक्छ त भने तपाईँको कुनै पाँचवटा प्रथाहरूको नेपालमा प्रचलित रहेका कुनै पाँचवटा प्रथाहरूको नाम लेख्दै दुईवटाको बारेमा छोटो व्याख्या गर्नुहोस् भनेर भनिन्छ। यो कुरा ख्याल गर्नुहोला है यो। र त्यसपछि झुमा प्रथा र ढावा प्रथा भनेर भनेको छ, बुझ्नुभयो होला। र त्यसपछि डङ्गुवा प्रथा भनेर भन्छ है। अब पूर्वी नेपालमा राजवंशी जातिमा है, कुन जातिमा? राजवंशी जातिमा भनेर भनिन्छ। यो राजवंशी जातिमा प्रचलित रहेको प्रथा हो डङ्गुवा प्रथा, जो चाहिँ तपाईँको के छ त पूर्वी नेपालमा। र बितेको महिला जुन छ, नारी छ, उसले चाहिँ के त नाता नपर्ने परपुरुषसँग लाग्ने प्रथालाई के भनिँदो रहेछ त भन्यो भने डङ्गुवा प्रथा भनेर भनिन्छ। यो पूर्वी नेपालमा प्रचलित प्रथा हो भनेर बुझ्नु होला है। र त्यसपछि डङ्गुवा बस्नेहरू आफ्नो श्रीमती मरेको तर अर्को बिहे नगरेको वा कमजोर आर्थिक स्थिति भएका पुरुषहरू हुने गर्दछन् यो प्रथामा। र यो प्रथालाई नारीमाथि भएको जुन विभेद र शोषणको रूपमा लिइने भएकाले यसलाई पनि तपाईँको एउटा प्रथा भनिएको, तपाईँको कुप्रथा भनियो र अहिले यो प्रथा हटिसकेको छ भनेर भनिन्छ। यो अगाडिको तपाईँको परम्परागत प्रथा हो। र अर्को छ कटुवाल प्रथा।
नारीमाथि चाहिँ कसरी शोषण भयो त्यसमा?
हजुर,
नारीमाथि कसरी शोषण भयो? यहाँ त केटालाई चाहिँ डङ्गुवा बनाएर राख्ने होइन र?
यही प्रथा
माथि हुन पर्यो।
होइन, यही प्रथाले तपाईँको जुन शोषण उब्जाएको कुरा गर्न खोजेको, सिर्जना गरेको भन्न खोजेको हो। आफ्नै अगाडिको नभइसकेपछि त तपाईँको परपुरुष जस्तै लोग्ने बनाएर राख्ने भइसकेपछि त विभिन्न तपाईँहरूको शोषणदेखि लिएर अन्य शोषण हुने भयो, त्यो भएकोले भन्न खोजेको हो साथीहरू यो चाहिँ है। तर अहिले यसमा छैन।
यसमा राख्न त नारीले राख्ने भयो होइन सर?
हजुर, नारीले राख्ने भनेर भनिन्छ। अब डङ्गुवा प्रथा लेख्दाखेरि त्यही नै भनिन्छ है, तर यो अन्त्य भइसकेको भनेर पनि लेखिन्छ यो कुरा। अब तपाईँले कहिलेकाहीँ सोध्यो भने चाहिँ तपाईँले राजवंशी जातिमा प्रचलित रहेको र यो प्रथा तपाईँको परपुरुष राख्न सक्ने लाई लोग्नेको रूप जस्तै बनाएर राख्न सक्ने, जस्तै लोग्ने बनाएर होइन लोग्ने जस्तै भन्यो भने त के हुने भयो, त्यस्तै गऱ्यो भने त के हुन्छ त, कहिलेकाहीँ यस्तै तपाईँको अनिश्चित सम्बन्धले गर्दा नै तपाईँको के बनाउँछ त समाजमा के गर्ने हो त, विभिन्न अहिंसा शोषणका कुराहरू हुने भनेकै यसले गर्दा हो। त्यो कुरालाई जोड्न सकेको होला है। एउटा श्रीमती अर्को विवाह
सर।
पुरुषमाथि जोडा
गरे जस्तै भयो भने त तपाईँको त्यो हुने कुरो भएन है, त्यो त एउटा। हजुर, र कटुवाल प्रथा।
सर,
हजुर,
त्यो झुमा प्रथामा माइलो छोरा अथवा माइली छोरीलाई मन्दिरमा चढाउने भन्नुभयो नि, त्यो जिन्दगीभर हो कि अथवा केही क्षणिक समयसम्म हो सर?
झुमा प्रथाको कुरा गर्नुभएको। अब त्यो चाहिँ सधैँभरिको लागि भनिन्छ, कहीँ चाहिँ अहिले तपाईँको केही समयको लागि पनि लेखिन्छ तपाईँको लेख्दाखेरि चाहिँ है।
हजुर हजुर।
कहीँ चाहिँ तपाईँको केही पनि व्याख्या गरेको भेटिँदैन, तपाईँको कहीँ चाहिँ तपाईँको चढाउने कुराको मात्र व्याख्या गरेको भेटिन्छ है। अब तपाईँहरूको त्यही समुदाय बौद्ध सम्प्रदायको मान्छेसँग राम्रोसँग सोध्न पायो भने अलि त्यसमा क्लियर हुने कुरो भयो है, के हो त वास्तविक कुराहरू भन्यो भने। जीवनभरि नै हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ, तपाईँको त्यही नै बढी व्याख्या गरेको भेटिन्छ।
छैन, जीवनभरि।
कहीँ चाहिँ तपाईँको फेरि भागेको कुरा अर्थात् तपाईँको त्यहाँबाट नरहेको कुराहरू त्यस्तो घटना पनि आउँछ। केही साथीहरू हुनुहुन्छ होला हाम्रो बौद्ध धर्मावलम्बी, नत्र भने उहाँ साथीहरूलाई राम्रोसँगै थाहा होला है। ल, अब कटुवाल प्रथा भनेर भनेको छ। यो कटुवाल प्रथा भनेको कस्तो त भन्दाखेरिमा तपाईँले गाउँघरमा कसैले पुरानो पुरानो एउटा तपाईँको के त भन्दाखेरिमा काम गर्दा, कुनै दाउरा फटानी गर्दा, भोज भतेर गर्दा, केही तपाईँहरूको समुदायको काम गर्दा, त्यो गरिरहँदाखेरि केही निर्माणहरू गर्दा त्यति बेला के छ त भन्दाखेरिमा गाउँभरिको मान्छेलाई त्यो जानकारी दिने, सूचना दिने है, चिच्याएर सबैलाई तपाईँको जानकारी दिने त्यो जुन एउटा पेसा जस्तै हुन्थ्यो गाउँमा अगाडि नै, त्यसलाई के भनिन्थ्यो त भन्दाखेरिमा कटुवाल प्रथा भनेर भनिन्थ्यो है। तपाईँलाई थाहा पनि होला है कटुवाल प्रथा। कुरो बुझ्नुभयो साथीहरू, तपाईँहरूको त्यहाँ हुन्थ्यो कि हुन्थेन यो कुरा? हुन्थ्यो होला प्रायः जस्तो है। र यो हुँदाखेरि के त भन्दाखेरिमा यो हुन त हुन्थ्यो, तर यिनीलाई चाहिँ के हुन्थ्यो त भन्दाखेरिमा यो दिए बापत है, यो यसरी हजुर यसरी कटुवाल प्रथा जुन परम्परागत सूचना दिने एउटा माध्यम थियो, यसरी सूचना दिने माध्यमलाई केही त केही समय केही तपाईँको जस्तै अन्नको कुराहरू हैन, त्यो कुराहरू त दिइन्थ्यो, तर त्यसले गरे अनुसार कटुवालले काम गरे बापतको जुन ज्याला चाहिँ पाउने अर्थात् तोकिने पनि थिएन र पाउने पनि थिएन है। केही मानापाथी तपाईँको अन्न दिने अनाज दिने कुरो त हुन्थ्यो, तर त्यसलाई के थिएन त एउटा निश्चित तपाईँ तोकिए बमोजिमको ज्याला दिने कुरो होइन, दिइन्थेन। त्यसैले गर्दा यसलाई पनि एउटा श्रम शोषणको तपाईँको के मानियो त तपाईँको उदाहरण मानियो, जसले गर्दा के हो त कटुवाल प्रथालाई पनि पछि गएर तपाईँको के त आधुनिक समाजसँग तुलना गर्दाखेरि एउटा कुप्रथाको रूपमा ल्याइयो है, तपाईँको परिभाषित गरियो। कुरो बुझ्नुभयो साथीहरू?
सर, यो प्रथा चाहिँ कतातिर हुन्छ?
हजुर सर।
कतातिर भन्यो भने तपाईँको प्राय जस्तो सबैतिर हुनु पर्यो। तपाईँको सुदूरपश्चिम प्रदेशतिर त यो प्रचलित रहेकै प्रथा हो होइन, अन्यतिर पनि हुनुपर्ने यो यस्तो प्रथा चाहिँ
अहिले पनि छ सर हाम्रोतिर।
अहिले पनि होला है। तपाईँको गाउँभरिको जुन सूचना दिने एउटा व्यक्ति हुन्छ क्या तपाईँहरूको सबै कुरा के हुने, कहाँ बैठक बस्ने, यहाँ आउने कि कता जाने भन्ने कुराहरू होइन है।
यस सर, हरेक गाउँमा।
सर, यो प्रथा भनेको एउटा जाति विशेषको लागि मात्रै हो?
यस सर, त्यस्तो।
होइन होइन, एउटा जाति विशेषको लागि होइन, कुनै व्यक्ति हुन्थ्यो, त्यो व्यक्तिले चाहिँ तपाईँहरूको के हो त सूचना दिने काम गर्थ्यो र त्यो सूचना दिने व्यक्तिलाई कि त्यो गरे काम गरे बापतको केही त दिन्थ्यो, मानापाती अन्न त दिइन्थ्यो, तर त्यसको कुनै ज्याला दिइन्थेन। र वर्तमान समाजमा हेर्दाखेरि त त्यस्तो कुनै ज्याला नदिएर त्यसरी राख्नु भन्दाखेरि त्यो त एउटा के भयो त भन्दाखेरिमा श्रम शोषणको एउटा उदाहरण भयो। त्यो भएकोले चाहिँ यसलाई एउटा कुप्रथाको रूपमा लिएको हो।
अनि सर, मैले भन्न खोजेको यो कटुवाल जातिमा मात्रै हुन्थ्यो कि अरू पनि?
होइन, त्यो कटुवाल जाति
अरू जातिमा?
होइन
भनेको त्यो सूचना दिने मान्छेलाई नै कटुवाल भनिन्थ्यो। केही कुरा त एउटा अहिले कटुवाल जाति पनि छ होइन, तर कटुवाल जाति नभएर पनि अन्य जातिहरूमा पनि हुन्थ्यो है।
ए।
तपाईँहरूको सुदूरपश्चिम प्रदेशतिर त त्यो पनि हुन्थ्यो, अब बाहिर अन्य प्रदेशतिर अन्य क्षेत्रमा पनि होला त्यो कुराहरू है।
हाम्रो यता नाउ भन्छन् सर।
हो, त्यो फरक फरक हुनसक्छ।
यो सर कुन वंशको यो वंशहरू हुन्छ नि राजाहरू, त्यो शाह वंश, मल्लहरू।
हजुर,
कुनबाट सुरु भएको यो?
ठ्याक्कै त्यो वंशको बारेमा चाहिँ मलाई जानकारी भएन है साथीहरू, फेरि त्यो कुन चाहिँ वंश कहिले के सुरु गर्यो भन्ने कुराहरू यो चाहिँ जानकारी भएन फेरि कटुवाल प्रथाको है।
सर, यो कटुवाल
तपाईँहरूको परम्परादेखि नै चलिआएको भनिन्छ है।
एउटा एउटा सञ्चारको माध्यम हो होइन सर?
त्यो गाउँको यो कटुवाल राख्दाखेरि नि सर, जो सोझो मान्छे त्यसैलाई राख्थ्यो होला है सर? कस्तो हो सर?
सोझो मान्छेलाई नै राखिन्थ्यो। एउटा त अगाडिदेखि नै एउटा भनेको प्रचलनमा आए जस्तै अगाडिदेखि नै अब तपाईँको बुवाले गरिरहेछ भने छोराले पनि गर्थ्यो त्यो अगाडिदेखि नै। कहिलेकाहीँ अब सोझा व्यक्तिलाई त्यसरी राखिन्थ्यो, सोझा तपाईँको व्यक्तिहरूलाई त्यो गरिरहँदाखेरि त्यसले चाहिँ तपाईँको के पाएन त, त्यो अन्न अनाज कुराहरू दिने भयो, तर त्यसलाई तपाईँको त्यो काम गरे बापतको ज्याला दिएन, त्यो एउटा श्रम शोषण भयो है।
ल ठिक छ ल।
ठाउँ हेरेर हुने भयो, फरक फरक हुन्छ
यो चाहिँ
है। तर त्यसलाई सबैलाई के भने त कटुवाल प्रथा भन्यो। अब डोलाजी प्रथा भन्ने सुन्नुभएको थियो।
नै सर।
थिएन।
अब यस्तो छ डोलाजी, अब डोलाजी प्रथा अब विभिन्न ठाउँमा भनेअनुसार तपाईँको पुरानो जुन परम्परा छ अहिले त तपाईँको त्यति प्रचलित छैन यो। र डोलाजी प्रथा अनुसार चाहिँ के भनिन्छ भने तपाईँको प्रथा अनुसार शासक वर्गहरूले है आफ्ना छोराछोरीलाई अलिकता तपाईँको सामन्ती अलिकता उच्च तपाईँको तहका, अर्थात् तपाईँको के छ त भन्दाखेरिमा सम्पन्न वर्गहरू भन्नु खोजेको, शासक वर्ग पनि हुनसक्छ सम्पन्न पनि हुन्छ। त्यो वर्गहरूले के त भन्दाखेरिमा छोरी बेटीलाई विवाह गरिदिएर बाहिर पठाउन नचाहेमा अर्थात् तपाईँको नचाहने हुनाले दुलाहालाई नै बाहिरबाट झिकाएर विवाह गराइदिने चलन हो। त्यो भनेको डोलाजी प्रथा। छोरीलाई पठाउने डोलीमा पठाइन्थ्यो, डोली भनेको होइन, तर छोरालाई ल्याइयो डोला भन्ने जस्तो है, डोलाजी भयो। यसरी विवाह गराउने जुन प्रचलन छ त्यसलाई डोलाजी प्रथा भनेर भनियो। खास गरेर परिवारमा छोरा नभएको छोरी मात्र भएको जुन अवस्थामा चाहिँ दुलाहाको डोला झिकाउने परम्परा रहेको छ, त्यो परम्परा नै त्यो प्रचलन नै के हो त डोलाजी प्रथा हो। र यसरी दुलाहा झिकायो भने जसरी तपाईँको एउटा तपाईँको के छ त भन्दाखेरि केटीको अर्थात् महिलाको जुन थर छ तपाईँको पुरुषको थरमा परिवर्तन हुन्छ, त्यसरी नै झिकाइसकेपछि दुलाहाको थर चाहिँ दुलहीको थर जस्तै हुने भनेर पनि यो कुरा लेखिएको पनि भेटिन्छ यो प्रथाको बारेमा तपाईँको अध्ययन गर्दाखेरि है। र एउटा कुरा के पनि भेटियो भन्दाखेरिमा तपाईँको जुन हजुर
यो पनि कुप्रथा हो र? यो पनि कुप्रथा अन्तर्गतै पर्छ भने।
हजुर कुप्रथा अन्तर्गत नै पर्छ है। अब यसमा के छ त भन्दाखेरिमा महारानी तपाईँको के छ त भन्दाखेरिमा जुन महारानी तपाईँको देवल देवी छन् त्यसले चाहिँ के गरे जयस्थिति मल्लको डोला झिकाई है, कसको त जयस्थिति मल्लको भनेर भनिन्छ है। डोला झिकाई चाहिँ यिनको विवाह चाहिँ तपाईँको राजल्ल देवीसँग गराइदिएकी थिइन् रे है। त्यसरी गराइसकेपछि विवाहपछि जयस्थिति मल्ल भएका थिए अरे। जयस्थिति मल्ल के भए? मल्ल भए रे। र मल्ल भएपछि डोलाजी प्रथा नेपाल उपत्यका बाहिर पनि रहेको पाइन्छ। जुन डोला झिकाइसकेपछि के भयो त यो तपाईँ मल्ल भए र पछि गएर उहाँ राजा भए है। त्यही नियमअनुसार चाहिँ तपाईँको के भयो त जयस्थिति मल्ल राजा भएका भनिन्छ। उहाँले नै नेपालमा वर्ण व्यवस्था अर्थात् तपाईँको जाति व्यवस्थाको सुरु गरेको भनेर पनि पाइन्छ। यो कुरा पनि तपाईँले नोट गर्दा हुन्छ है, डोलाजी प्रथा। ठिक छ ल। अब त्यसपछि बेठी प्रथा भनेको छ, सुन्नु भएको छ यो बेठी प्रथा?
बेटी।
पहिलोचोटि
यो बेठी हो।
सुनेको छ सर, अझै नै।
अब यो बेठी प्रथा भनेको कस्तो त भन्दाखेरिमा तपाईँको जस्तै अघि नै कटुवाल भने जस्तै कटुवाल के गर्थ्यो गाउँभरि तपाईँको एउटा तपाईँको सूचना दिन्थ्यो, एउटा मेसेन्जरको काम गर्थ्यो होइन। यसमा चाहिँ के छ त पूर्वी पहाडीमा चाहिँ जब रोपाइँ गरिन्छ त्यो रोपाइँ गर्दाखेरि बाजा बाजा गाउँदै रमाइलो गर्दै विभिन्न ठुला अलिकता भनेको सम्पन्न त्यति बेला जिम्माल भए मुखिया भए होइन, यो तपाईँको तिनीहरूकोमा काम गर्न जान्थे। के त भन्दाखेरिमा सबै किसानहरू त्यहाँ जाने भयो काम गर्न, र काम गरिसकेपछि त भन्दाखेरिमा जुन काम गर्न जाने जुन परम्परा छ, त्यो प्रचलन छ, त्यसलाई बेठी प्रथा भनियो। र यसरी काम गरिसकेपछि त्यो मुखियाले खानपिन त दिन्थ्यो, तर के दिन्थेन त, त्यो काम गरे बापतको कुनै ज्याला दिन्थेन। त्यसैले गर्दा यो पनि एउटा श्रम शोषणको उदाहरण भयो। र त्यसैले गर्दा के भयो त, यो बेठी प्रथालाई पनि एउटा कुप्रथाभित्र राखियो है। यो तपाईँको के त
सर, अनि अहिले त बेसी लगाउनलाई सरकारले पनि दिन्छ त, नगरपालिकाले सहयोग दिइरहेको हुन्छ त अहिले त।
कस्तो एकैछिन वेट गर्नुहोस् न है, आउँछ त्यो कुरा है, एकदमै राम्रो। अनि त्यसपछि के भयो त भने चाहिँ अहिले मुखिया पनि सके अनि बेटी प्रथा नि गयो। तर अहिले के भनिन्छ भने कृषि जुन तपाईँको क्रियाकलापलाई अलिक बढोत्तरी दिनको लागि, अलि हौसला प्रदान गर्नको लागि यो जुन प्रथा छ नि, यो प्रथालाई चाहिँ सकारात्मक रूपमा लिएर अगाडि बढाउन सकिने भन्ने कुरा पनि विभिन्न समयमा आइरहन्छ भन्ने कुरा त यहाँ अन्तिममा पढ्नु पर्यो। कुरो बुझ्नुभयो? तपाईँले भनेको कुरा त्यही नै हो है, यो कुरा पनि लेख्नु होला। अनि अर्को भनेको बाली घरे खलो प्रथा भन्ने सुन्नु भएको छ?
नै सर।
सुनेको छैन सर।
छ सर।
सुन्नु भएको होला, नसुने भए पनि यो नाम नसुने पनि तपाईँले गर्नुभयो होला, कहीँ त देख्नुभयो होला। अब ग्रामीण क्षेत्र हो, अब कस्तै मुख्य चाहिँ तपाईँको के छ त, ग्रामीण क्षेत्रमा काम गरे बापत दलित समुदायलाई ज्यालाको रूप नदिई ज्याला नदिने, तर एकमुष्ट तपाईँको के दिने त, अनाज दिने।
यो अर्का घर काम गर्ने हो।
अनाज भनेको के त, अन्न दिने जुन प्रथा छ त्यसलाई बाली भनेको के त, अन्न हो कि होइन, त्यो बाली गर्ने प्रथा भनिन्छ, जुन वर्षको एकपटक दिइन्छ है।
हो।
जस्तै तपाईँको विभिन्न ठाउँहरूमा यस्तो चलेको हुन्छ, जस्तै तपाईँको विभिन्न समुदायहरूले, जस्तै दलित वर्गहरूले, जस्तै लुहारले तपाईँको विभिन्न तपाईँहरूको औजारहरू बनाइदिए बापत, सरकार सार्कीले विभिन्न तपाईँहरूको लुगा सिदिए बापत, अगाडि तपाईँको टेलर थिएनन् त्यति बेला त्यो गरिदिए बापत के दिइन्थ्यो त भन्दाखेरिमा बाली दिइन्थ्यो, जसलाई खलो भनिन्थ्यो। त्यो पनि एउटा के हो त, नेपाली समाजमा प्रचलित एउटा प्रथा हो। र यसलाई के भयो त भन्दाखेरिमा त्यो गरे अनुसारको के भयो त भन्दाखेरिमा उचित तपाईँको के भएन, एउटा तपाईँको दिइन्थेन। त्यो त कसरी दिन थाल्यो भन्दाखेरिमा यसले काम गर्ने हो र केही काम गराउनकै लागि मैले यो दिनुपर्छ भन्ने त्यो जुन तपाईँको भावना अर्थात् त्यो भावना अनुसार दिइने भएकोले यसलाई के भन्यो त पछि एउटा कुप्रथाको रूपमा लिइयो है, एउटा श्रम गरियो अर्थात् श्रम शोषण भए जस्तै भयो है।
श्रम शोषण भयो।
तपाईँको उचित तपाईँको त्यसको के पाएन त भन्दाखेरिमा तपाईँहरूको ज्याला पाइएन भनेर भनिन्छ।
मूल्य भएन।
त्यसैले गर्दा यो बाली गरे खलो प्रथालाई पनि तपाईँको कुप्रथाको रूपमा लियो भनेर भन्छ। कहीँ चाहिँ यसलाई कुप्रथा मानिँदैन, कहीँ चाहिँ मानिन्छ, त्यो अलग कुरा हो, तर प्रथा चाहिँ प्रथा हो, यो कुरा ख्याल गर्नु होला है। ठिक छ, यो छ साथीहरू तपाईँहरूकोमा छ कि छैन?
ठिक छ सर।
सर।
हजुर,
कम छ सर।
तर बिस्तारै हट्दैछ सर यो पनि।
सर,
घटिरहेको छ, अहिले त्यस्तो छैन, अहिले कि विभिन्न टेलर। हजुर भन्नुहोस् न, म सुनिरहेको छु।
यो त अहिले पनि गाउँघरमा हुँदै रहन्छ भने यो कुप्रथा भयो।
छ छ, अहिले नि छ, किन छैन, अहिले त छ त, अहिले पनि छ, तर अलिक कम छ अगाडिको जति।
छ, तर घट्दै गइरहेको छ।
अगाडि तपाईँको फुल्ली डिपेन्डेन्ट नै हुन्थ्यो, पूर्ण रूपमै तपाईँको के काम गराउनु छ भने तपाईँको सबै कुरा तपाईँको कि लुहारलाई दिन्थ्यो कि सार्कीलाई दिन्थ्यो, कपडा लुगा सिकाउनु। अहिले त्यस्तो छैन नि त, होइन?
हजुर।
Yes
अहिले
हो, अलिकता कम
sir.
त कुनै मात्रा मात्रै भेटिन्छ।
हुँदैछ, छन त छ भनेको।
पैसा लिइहाल्छौँ सर।
हजुर,
आजभोलि बाली भन्दा पनि पैसा लिइहाल्छ कि पैसामा।
ल अब त्यसपछि कमलरी प्रथा भनेको के हो साथीहरू भन्नुहोस् त?
थारू जातिमा प्रथा हो खास गरी हो, जसमा चाहिँ आफ्नो बुवाले चाहिँ साहुबाट ऋण लिए बापत आफ्नो छोरीलाई चाहिँ बालश्रमका रूपमा पठाइन्थ्यो साहु।
छोराछोरीले।
बुवा भन्दा पनि बुवा आमा, अभिभावकले भनेर भन्नु पर्यो होइन। बुवा भनेको अलि एकै अलिकता के भएन, पूर्ण भएन जस्तो त्यो भन्छ है अभिभावकहरूले है। कमलरी प्रथा भनेको के हो त? नेपालको मध्य तथा सुदूरपश्चिम क्षेत्रमा का तराई जिल्लाहरूमा प्रचलित एउटा कुप्रथा हो, जसमा बुवा आमाले लिएको ऋण छ त्यो तिर्न छोरीछोरी जुन छोराछोरी छन् त्यो छोराछोरीलाई साहुको घरमा है घर अब के गर्नु पर्यो, त्यहाँ गएर बाल श्रम बनाउनु पर्यो, बाल श्रमिकको रूपमा बस्नु पर्यो है। एउटा के हो त बाल श्रमिकको रूपमा बस्नु पर्यो, त्यो एउटा के हो त एउटा कुप्रथा भयो है। बाल श्रम अर्थात् तपाईँको के भयो त एउटा त बालकको अधिकारको हनक भयो होइन, अनि श्रमको पनि भयो।
र एउटा के हो त एउटा कुप्रथाको उदाहरण पनि हो त्यो भएर है। ऋण चुक्ता गर्न सकेन, जबसम्म ऋण चुक्ता नहुन्जेलसम्म के त कमलरी राख्ने चलन, अर्थात् काम गर्ने व्यक्ति अर्थात् बालबालिका राख्ने, बुवा आमाले सकेन, अभिभावकले सकेन भने साउको घरमा अब छोराछोरी राख्ने चलन जुन चलन छ त्यसलाई के भन्यो कमलरी प्रथा भनेर भनियो है। यो कुरा यो पनि एउटा के हो त तपाईँको के त तपाईँको विभिन्न अधिकारहरू, बाल अधिकारको कुरा, महिला अधिकारको कुराहरू होइन, विभिन्न तपाईँको श्रमको कुराहरू यो सबैसँग जोडेर आउँछ जसको हनन हुन जान्छ। र एउटा तपाईँको के हो त भन्दाखेरिमा श्रम अनुसारको पनि तपाईँको के हुँदैन त भन्दाखेरिमा ज्याला मिल्ने कुरो भएन, यसमा त केही पनि दिन्न है ऋण चुक्ता। त्यसैले गर्दा यो एउटा के हो त कुप्रथाको रूपमा लिइयो है। ल अब यो प्रथाहरू भयो, यो प्रथाहरू तपाईँले हेर्नु होला साथीहरू।
यो थारू समुदायमा हो खास होइन सर?
हजुर
थारू समुदायमा सबभन्दा प्रचलित।
अर्को छ अब आदिवासी जनजाति। ल यो आदिवासी जनजातिबाट तपाईँले के बुझ्नुहुन्छ? यो आदिवासी जनजाति भनेको चाहिँ तपाईँले के बुझ्नुहुन्छ साथीहरू भन्नुहोस् त?
वनमा रहने।
पहिलादेखि बसोबास गर्दै आएको स्थानीय।
जङ्गलमा बस्ने मान्छे।
ल होइन नि त्यस्तो जङ्गलमा बस्ने है।
राउटे होइन।
आदिवासी जनजाति है, आदिवासी भनेको आदिको अर्थ के हुन्छ?
सर जसको सङ्ख्या चाहिँ जनसङ्ख्या चाहिँ एकदमै न्यून रहने।
जनजाति भनेको चाहिँ अलिक
जनजाति भन्ने चाहिँ सर मेरो विचारमा दलित हुनुपर्छ। आदिवासी भन्ने।
दलित भएन नि, मिस्टेक गरिदिइहाल्नुभयो। अब ल ठिक छ।
अब।
आदिवासी जनजाति भनेको
आदिवासी भनेको अब एकैछिन, अब मलाई बोल्न दिनुहोस्, अब म्युट गर्नुहोस् साथीहरू।
अर्को आउँथ्यो
आदिवासी, आदिको अर्थ हुन्छ आदिमकाल, अगाडिदेखि नै, अर्थात् तपाईँको पुर्खैदेखि नै त्यहाँ बस्दै आएको एउटा भनेको आदिको अर्थ आदिवासी बस्दै आएको जात जाति। र त्यो जात जाति कस्ता जात जाति भनेको जसको आफ्नै मातृभाषा छ, आफ्नै चालचलन छ, आफ्नै रीतिरिवाज छ, छुट्टै संस्कृति छ, छुट्टै लिपि छ, छुट्टै सामाजिक संरचना छ, छुट्टै इतिहास छ, त्यसलाई के भनिन्छ त भन्दाखेरिमा आदिवासी जनजाति भनिन्छ है। भएको जातिलाई के भनिन्छ? जाति अर्थात् समुदाय नै के हो त आदिवासी जनजाति। के रहेछ त भन्नुहोस् त, तपाईँले भनेको जङ्गलमा बस्ने रहेछ त, के रहेछ?
होइन रहेछ।
छुट्टै पहिचान भएको परम्परागत।
हो
सामाजिकहरू र छुट्टै पहिचान भएका परम्परा, भाषा, धर्म हो त्यस्तो छुट्टै भएको।
हो, भाषा, कला, लिपि सबै चिज यिनीहरूको फरक छ। यिनीहरू परम्परादेखि नै बस्दै आएका है, परम्परादेखि नै अस्तित्वमा रहेका, आफ्नै परम्परा तपाईँको प्राचीन परम्परादेखि भन्छु, प्राचीन कालदेखि नै तपाईँको अस्तित्वमा रहेका, आफ्नै छुट्टै मातृभाषा, परम्परा, तपाईँको लिखित दस्तावेज, इतिहास, पहिचान, सामाजिक संरचना, संस्कृति, छुट्टै पहिचान भएका जात जातिहरू र समुदाय नै के हो त आदिवासी जनजाति हो। र प्रश्न सोध्न सक्छ यहाँबाट, एकदमै मोस्ट इम्पोर्टेन्ट छ, आदिवासी जनजाति भन्नाले के बुझिन्छ? नेपालमा रहेका कुनै पाँच तपाईँको प्रमुख आदिवासी अर्थात् नेपालका आदिवासी जनजातिलाई कसरी वर्गीकरण गरिरहेको छ, कति समूहमा वर्गीकरण गरिएको छ, तपाईँलाई लेख्नुहोस् भनेर आउन सक्छ। 5 नम्बरको प्रश्नमा छोटो परिचय दिएर त्यसको वर्गीकरण गर्नु पर्यो। सकिन्छ त?
एकछिन सर।
ल ल गुड। शर्मिलाजीले यत्रो लेख्ने। आदिवासी जनजाति भनेको कुनै विशेष क्षेत्र वा स्थानमा समयदेखि नै बसोबास गर्दै आएको समूह हो, जसले आफ्नै विशिष्ट भाषा, संस्कृति, धर्म, परम्परा हुन्छन् र यी जातिको मुख्यतः प्राकृतिक स्रोतहरू निर्भर हुन्छन्। प्राय आफ्नो परम्परा, जीवनशैली संरक्षण गरेको पाइन्छ। हो, एउटै कुरा हो है। तपाईँको के छ त भन्दाखेरिमा परम्परादेखि नै, प्राचीन समयदेखि नै, आदिम समयदेखि नै बस्दै आएका जात जातिहरू जसको आफ्नै छुट्टै भाषा, संस्कृति, पहिचान, परम्परा र रीतिरिवाज रहेको छ। यो कसको परिभाषा हो भन्यो भने यो परिभाषा हो आदिवासी तपाईँको जुन जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 ले दिएको परिभाषा हो है। यो परिभाषा कुरो बुझ्नु होला। र के छ त आफ्नै छुट्टै पहिचान, लिखित मौखिक इतिहास, आफ्नै छुट्टै तपाईँको के छ त भन्यो भने धर्म, परम्परा, संस्कृति र सभ्यता छ तपाईँको है, परापूर्वकालदेखि बस्दै आएका यो भएको कुराहरू के हो त आदिवासी जनजाति हुन्। र आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐनले सुरुवाती समयमा त्यति बेला 59वटा समयलाई कतिवटालाई 59वटा जात जातिलाई कतिवटा समूहमा गर्यो त?
एकछिन भिडियो हेरिदिनु।
5वटा समूहमा वर्गीकरण गर्यो। कतिवटा? 5वटा है, 5वटा समूहमा वर्गीकरण गरेको थियो। यो 5वटा समूहमा वर्गीकरण गरिसकेपछि त्यो भनेको के हो त? लोपोन्मुख, सीमान्तकृत, अति सीमान्तकृत, सुविधा वञ्चित र उन्नत समूह।
नखाने भएर के खाना खानु?
र अहिले कतिवटा छन् भन्यो भने अहिले कतिवटा छन् त तपाईँहरूको?
अरू केही खानु
अहिले तपाईँहरूको कतिवटा त साथीहरू? अहिले 61वटा।
हुँदैन।
61वटा।
भातै खानु।
स्यामसङ A15 माइक बन्द गर्नु कि?
म अब तपाईँहरूलाई जसले नबोल्नुहोस् भनेको बेला पनि तपाईँले माइक्रोफोन अन गर्नुहुन्छ भने है बुझ्नुहुन्छ होला मैले भन्न खोजेको कुरा। ल धन्यवाद।
सर एउटा राणा थारू, एउटा चाहिँ के हो सर 59 61?
हुम्लु है, राणा थारू र हुम्लु, कहीँ हुम्लो लेख्या होला तर यसको भाषालाई स्थानीयमा हुम्लु भनिन्छ। र राणा थारू र हुम्लु के भयो त थपिएर अहिले 61वटा आदिवासी जनजाति रहेका छन्। राणा थारूलाई 2077 2 महिना 5 गते तपाईँको थपियो र हुम्लु भन्ने जातिलाई 2081 असार 17 तपाईँको 27 गते है, असार 27 गते। यो समसामयिकमा पनि त्यत्तिकै महत्त्वपूर्ण छ है तपाईँहरूको जीके पोर्सनमा, समसामयिकको लागि पनि र तपाईँको जातिबाट दुईटैबाट आउन सक्ने प्रश्न हो। त्यसैले गर्दा यो हुम्लु जातिलाई के गर्नु, हुम्लामा रहेको हुम्लु जातिलाई कहिले त आदिवासी जनजातिमा तपाईँको थपियो त 2081 साल असार 27 गते है। यो कुरा याद गर्नु पर्यो। र यिनीहरूले बोल्ने भाषा हुम्लोके भाषा, खामके भाषा है, यो भाषाहरू यिनीहरूले बोल्ने भाषा हो है। हुम्लो जाति, कुन जाति? हुम्लो जाति अर्थात् हुम्लो जाति, कुनै फरक पर्दैन है, कुरो बुझ्नु होला। राणा थारूको प्रमुख वासस्थान रहेको जिल्ला कुन हो साथीहरू भन्नुहोस् त?
कञ्चनपुर छ।
कञ्चनपुर।
कञ्चन।
गुड। ल अब त्यसपछि यो समूह आउँछ कि आउँदैन तपाईँहरूलाई? अब आउनु पर्यो है, लेख्नु पर्यो। तपाईँलाई त्यत्तिकै महत्त्वपूर्ण छ, जीकेमा पनि त्यत्तिकै महत्त्वपूर्ण छ र लेखन खण्ड जीकेकै तपाईँको लेखन खण्डमा त्यत्तिकै महत्त्वपूर्ण छ है। लोपोन्मुखमा कतिवटा रहेछन्? 10वटा जाति रहेछन्। सीमान्तकृतमा 21वटा, अति सीमान्तकृतमा 12वटा, 21को उल्टो 12वटा, तपाईँको सुविधा वञ्चितमा 15वटा र उन्नत समूहमा 2वटा के रहेका छन् त तपाईँका आदिवासी जनजातिहरूलाई राखिएको छ। जसमा चाहिँ आदिवासी जनजाति लोपोन्मुखमा याद गर्ने सूत्र छ, मेरा कुराले हाँसुकी बकु, अर्थात् मेचे, राउटे, कुसुन्डा, राजी, लेप्चा, हायु, सुरेल, किसान, बनकरिया र तपाईँको कुसुवाडिया है। मेरा कुराले हाँसुकी बकु भनेर सम्झिनु पर्यो है। जति साथीहरूले याद छैन याद गर्नु पर्यो। के रहेछ? मेरा कुराले हाँसुकी बकु। र त्यसपछि अर्को रहेको छ सीमान्तकृत समूहमा कतिवटा रहेछन्? 21वटा। ल भन्नुहोस् साथीहरू, यो कसलाई तपाईँले सजिलै यो मैले तपाईँलाई यो गराउँदाखेरि एउटा कविताको लयमा भनेको थिएँ, कसैलाई भन्न आउँछ त? कतिजनाले याद गर्नुभएको छ? छ कि छैन? छैन होला। हो, बोल्नुहोस् भन्यो भने कोही बोल्नुहुन्न है। अब यो सीमान्तकृत सम्झिँदाखेरि अब 21वटा छन्। अब 21वटा सम्झिन एक एक गरेर याद गर्न गाह्रो हुन्छ, त्यसैले गर्दा यो कविताको लयमा हामीले ढालेर तपाईँले याद गरेका थियौँ। फेरि पनि तपाईँलाई सर्लक्क एकपटक भनिदिन्छु, तपाईँले याद गर्दाखेरि यही लयमा पढ्नुहोला, सजिलो हुन्छ। एकपटक पढ्यो, दुई पटक पढ्यो, तिन पटक पढिसकेपछि तपाईँको सहज हुन्छ। यो कुरा ख्याल गर्नुहोला। अब यसलाई पढ्दाखेरि सुनुवार तामाङ ताजपुरिया वालुङ र कुमाल लार्के भोटे डोल्पो भुजेल थारू अनि धिमाल भनेर सम्झिने। यी कतिवटा भयो त? सुनुवार, तामाङ, ताजपुरिया, वालुङ, कुमाल, लार्के भोटे डोल्पो भुजेल र थारू धिमाललाई कहाँ राख्यो त? सीमान्तकृत समूहमा राख्यो। त्यसपछि ताप्के गोला, दराई फिरी, कोचे मुगाली र गनगाई लोपा दुरा पहरीलाई कसमा राखेको त? र राणा थारू, जसलाई के भन्ने, यसलाई पनि त्यही लयमा हेर्नुहोला। ताप्के गोला दराई फ्री कोचे र मुगाली गनगाई लोपा दुरा पहरी खेल्न थाले जुहारी भनेर राणा थारू थोवा भनेर यसरी तपाईँको 21वटा याद गर्नुहोला।
र त्यसपछि अति सीमान्तकृतमा चेसमा शिव धाबो झालो थुत्था भनेर पढ्ने चेपाङ, सतार, बाँझे, सियार, बरामो, धानुक, बोटे, दुनुवार, झाँगड, लोमी, थुदाम र थामी भनेर यो कुरा याद गर्नुहोला भने त्यसपछि रहेको छ सुविधा वञ्चितमा 15वटा रहेका छन्, जसलाई चाहिँ माली।
यो सर सीमान्तकृत र अति सीमान्तकृतको अर्थ के?
अब यस्तो छ है, मुख्य कुरो भनेको यो आदिवासी जुन जनजाति छन् त्यो आदिवासी जनजातिहरूको अहिले पनि केही आदिवासी जनजाति यस्ता छन् जुन पहिचान भएर पनि तिनीहरूको जनसङ्ख्या एकदमै न्यून छ, लोपनीय अवस्थामा छन्, ती भनेका लोपोन्मुख भए। केही सीमान्तकृत छन् भनेको के छ त भन्दाखेरिमा केही जनसङ्ख्या अलि एकदमै कम छ, केही जनसङ्ख्या कम भएर पनि तपाईँको राज्यको जुन तपाईँको मुख्य जुन तपाईँको मूलधारमा पुग्न सकेका छैनन्, त्यस्ता भनेका के हुन् त सीमान्तकृतहरू छन् है। ती कुराहरू तपाईँलाई जोड्नु पर्यो है, ठिक छ। जस्तै केही कुराहरू भन्यो भने कस्तै तामाङको जनसङ्ख्या बढी छ, तर तामाङको जनसङ्ख्या बढी भए पनि के छ त भन्दाखेरिमा यिनीहरूलाई अझै पनि यो यसको विभाजन गरिएको भनेको कति बेला हो त 58 सालमा गरिएको, अहिले फरक छ, अहिलेको परिस्थिति फरक छ र त्यति बेलाको परिस्थिति फरक थियो। त्यति बेला एकदमै के थियो त भन्दाखेरिमा तपाईँहरूको पहिचान धेरै समुदाय पहिचान हुन नै बाँकी थियो। कैयौँ तपाईँको के थियो त भन्दाखेरिमा पहिचान भएर पनि तपाईँहरूको के थिएन भने जनसङ्ख्याको तपाईँको के छ त बढी होला, तर के थिएन त भन्दाखेरिमा सुविधा र तपाईँको के थिएनन् पाएका थिएनन्। यी कुराहरूलाई जोडेर यीलाई तपाईँको अति सीमान्तकृत, सीमान्तकृत, सुविधा वञ्चित, लोपोन्मुख र उन्नत समूह जस्तै नेवारी र थकाली तपाईँले के छ त जनसङ्ख्या पनि राम्रै छ र यिनीहरूको पहुँच पनि तपाईँको के छ त राम्रै छ है तपाईँको यो समुदायको, जस्तै तपाईँहरूको हरेक तपाईँको राज्यका तपाईँका निकायहरूमा। त्यसैले गर्दा यसलाई राख्यो त उन्नत समूह, यी अरू समुदायभन्दा अरू त जात जातिभन्दा के छन् त उन्नत छन् भनेर है। यो कुराहरू हो। यिनीहरूको आर्थिक सामाजिक परिवेशलाई लिएर यिनीहरूको के गरिएको त विभाजन गरिएको र वर्गीकरण गरिएको यी समूहहरूको है। खसमा जाउँ त भाषा। अब यो भनेको नेपालको विविधता र एकताको सारतत्व भनेको नेपाल कसरी विविधतामा एकतापूर्ण छ भन्ने खोजेको त्यसको आधार हो।
यो
यो त तपाईँहरूले मिलाउनुहुन्छ।
च्याटमा के आयो सर पढ्नु त, यो शर्मिलाको के मेसेज यो क्लियर गर्नु त के हो यो?
थर राखेर हो सर, पछि जनगणना हुँदा के भन्नुभएको हो? यो थर नराख्नु तामाङ राख्नु भनेको थियो भनेको छ।
सर योभन्दा अघि माथिको देखाइ एकचोटि देखाउनु त।
कस्तो यो भनेको के भनेको?
मतलब राख्दाखेरि घिसिङ यताउताहरू राख्दाखेरि थाहा हुँदैन नि त सर जनगणना मान्छेलाई, त्यही भएर अनि तामाङ राख्यो भने चाहिँ आदिवासी हो भनेर थाहा पाउँछ भनेर चेन्ज गर्न लगाएको।
त्यो होला है तपाईँहरूको त्यो आज जनगणना गर्दाखेरि। अब नेपाली भाषा र भाषा परिवार, नेपाली भाषा र भाषा परिवारको कुरा
सर योभन्दा माथिको स्क्रिनमा यो गरेर देखाइदिनु न।
ल यो चाहिँ भन्नुभएको
हजुर सर।
एक सेकेन्ड, ल यो छलफल गर्छौँ हामी, अन्तिममा आयो भने यसको बारेमा हामीले छलफल गर्छौँ, किनकि नेपाल एक के हो त तपाईँको सामाजिक विविधतायुक्त राष्ट्र हो भनेको जातिगत भाषागत होइन, तपाईँको धार्मिकता संस्कृतिमा विविधता भएको देश हो र विविधतामा एकता कसरी रहेको छ भन्ने कुराको मात्र हो।
अँ भयो सर, भयो। ए।
यो तल आउँछ, त्यस आत्तिनु पर्दैन। र भाषाको कुरा गऱ्यो भने भाषा के छ त नेपालका भाषा र भाषा परिवार। नेपालमा कतिवटा भाषा छन् भन्नुहोस् त साथीहरू?
124।
124वटा भाषा रहेका छन् है। र 124वटा भाषाको कुरा गरिरहँदाखेरि र सबैभन्दा धेरै बोलिने भाषा कुन हो?
नेपाली।
सबैभन्दा कम बोलिने भाषा कुन हो?
तामाङ।
तामाङ होइन हो साथीहरू,
कुसुम्डा।
कुसुन्डा भाषा। कुसुन्डा भाषा कतिजनाले बोल्छ?
कुसुन्डा 23 जना।
23 जनाले भन्छ। नुबोकु सुलो र तपाईँको नेपालीमै भोजथारूले तामाङले पट्टायो, अर्थात् तपाईँले हामीले के भनेका थियौँ, नेमै भोथाता भनेर पढ्नु होला भनेर भनेका थियौँ। र नेपाली भाषाको कुरा गरिरहँदाखेरि नेपालको संविधानमा व्याख्या गरे अनुसार भाषा सम्बन्धी व्यवस्था धारा कति र 6 र 7 मा व्यवस्था गरिएको छ। 6 मा राष्ट्रभाषा र 7 मा के छ त सरकारी कामकाजको भाषा है। राष्ट्रभाषा भनेको नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा हुन् कि होइनन्?
होइन, नेपालमा बोलिने सबै त्यो
हो
नेपालमा बोलिने सबै मातृभाषा।
हो, नेपालमा बोलिने सबै मातृभाषाहरू के हुन् त राष्ट्रभाषा हुन् भनेर भन्नु पर्यो।
राष्ट्रभाषा।
सबै बोलिने भाषा चाहिँ तपाईँको राष्ट्रभाषा होइनन् है। र तपाईँको नेपाली भाषा एउटा सरकारी कामकाजको भाषा हुनेछ भनेर कति त धारा 7 मा व्याख्या गरेको छ। र तपाईँको प्रदेशको तपाईँको के त सरकारी कामकाजको भाषा पनि बहुसङ्ख्यक जनताले बोल्ने, प्रदेशमा बहुसङ्ख्यक जनताले बोल्ने अर्थात् नागरिकले बोल्ने एक वा एकभन्दा बढी भाषालाई के बनाउनेछ त प्रदेश कानुन बमोजिम के बनाउन सकिनेछ, सरकारी कामकाजको भाषा बनाउन सकिनेछ। के अनुसार त प्रदेशको सरकारी कामकाजको भाषा भनेर पनि धारा 7 मा नै तपाईँको व्याख्या गरिएको छ। कहिलेकाहीँ यो कुराहरूलाई पनि तपाईँले जोड्नुपर्ने हुन्छ भाषासँग सम्बन्धित कुनै प्रश्न आयो भने। र त्यसपछि नेपालमा प्रचलित रहेका अर्थात् नेपालमा बोलिने भाषा परिवार कतिवटा छन् त? कतिवटा भाषा परिवार छ साथीहरू?
चार।
यो पढिसकेको कि
चार।
चारवटा।
कस्तो हो?
चार।
चारवटा भाषा परिवारहरू रहेको छ। यो चारवटा भाषा परिवारमा सबैभन्दा धेरै जनसङ्ख्या भएको भाषा परिवार कुन हो त?
भरोपेली।
भारुपेली भाषा परिवार है।
भरोपेली सर।
है, भारुपेली भाषा परिवार हो। र भारुपेली भाषा परिवार मुख्य चाहिँ विश्वको सबभन्दा धेरै बोलिने भाषा परिवार पनि हो। र भारुपेली भाषा परिवारमा कुन कुन भाषाहरू पर्दछन्? नेपाली, मैथिली, भोजपुरी, अवधी,
मैथिली।
नेपाली, हिन्दी यो।
थारू, राजवंशी, दुनुवारी, माझे, बोटे, दरै है। यो तपाईँको उर्दू भाषाहरू कुन भाषा परिवारभित्र पर्ने भयो त? कुन भाषा परिवार साथीहरू भन्नुहोस् त? भारुपेली भाषा परिवारभित्र पर्दछन् भन्ने कुरा लेख्ने। र विश्वका कुन कुन भाषा परिवार जस्तै तपाईँको इटालियन है, तपाईँहरूको जुन तपाईँहरूको अङ्ग्रेजी होइन, हिन्दी लगायतको भाषा परिवारहरू पनि कुन भाषा परिवार अन्तर्गत पर्दछन् त?
भारोपेली।
भारुपेली भाषा परिवार अन्तर्गत नै पर्दछन् भन्ने कुरा तपाईँले नोट गर्नुहोला साथीहरू है। ल, युरोप र एसिया महादेशका विभिन्न तपाईँहरूका भूभागहरूमा यो भाषा बोलिन्छ यो भाषा। र द्रविड भाषा परिवार भनेको छ, सुन्नु भएको छ यो द्रविड भाषा परिवार?
सर।
हो, द्रविड भाषा परिवार बोलिने भाषा है। द्रविड तपाईँको के छ त? यो द्रविड भाषा परिवार के हो त भन्यो भने नेपालमा कतिवटा भाषा छन् त यो द्रविड भाषा परिवारभित्र अन्तर्गत रहेको?
एउटा झागड।
एउटा भाषा, के भाषा हो त्यसको, त्यो भाषा कुन हो त? धागड अर्थात् झाँगड भाषा। कुन चाहिँ? धागड अर्थात् झाँगड भाषा हो है। यो भाषा परिवार अन्तर्गत तपाईँको रहेको। र तपाईँको के छ त भन्दाखेरिमा यो भाषा परिवार नेपालमा कतिौँ हो त बोलिने? पहिलो, दोस्रो, तेस्रो, चौथोमा कतिौँमा पर्ने भयो?
चौथोमा।
चौथोमा। चौथोमा कि तेस्रोमा?
चौथोमा सर। तेस्रोमा त होइन सर।
चौथोमा नहोला हो। हजुर, आग्नेय कसमा?
सतार। सतार परिवारले बोलिने भाषा तेस्रो होइन।
आग्नेय भाषा सतार परिवारले, सौद्वार समुदायले बोल्ने आग्नेय भाषा जुन चाहिँ आग्नेयली भाषा परिवार, आग्नेय एसियाली भाषा परिवार भनेर भन्छ, त्यो नेपालमा बोलिने सबैभन्दा कम बोलिने भाषा परिवार भनेको आग्नेयली भाषा परिवारलाई मानिन्छ। यो तेस्रो हो है। कुरो बुझ्नुभयो?
हजुर सर।
हस्।
ल, त्यसपछि भोट बर्मेली भाषा परिवार भन्नाले के त? तपाईँको जस्तै चिनिया, तिब्बती, चाइनिज होइन, जापानिज भाषाहरू के हुन् त?
बोल्ने चिन चिन।
भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषाहरू हुन् है। र यो भोट बर्मेली यसलाई दुई भागमा कहीँ कहीँ विभाजन गरेको छ। एउटा भोट बर्मेली भाषा परिवार, अर्को भनेको थाई चिनिया भाषा परिवार पनि भनिन्छ। तर नेपालमा मुख्यतया कुन कुन भाषाले बोल्दछ त? कुन कुन भाषा यो भित्र पर्छन् त?
राई, नेवारी, मगर, गुरुङ,
हो, मुख्य भनेको राई, नेवार, मगर, मगरले बोल्ने खाम भाषा है। तपाईँको चेपाङको कुन भाषा? चेपाङले बोल्ने भाषा कुन?
कान्छी।
खाम्ची भाषा है।
खाम्ची।
यो भाषाहरू के भित्र पर्दछन् त भन्यो भने भोट बर्मेली भाषा परिवारभित्र पर्दछन्। यो कुरा नोट गर्नुहोला है। ल, त्यसपछि आग्नेयली भाषा परिवार भनेको कुन भाषा परिवार?
त्यो काम्ची भनेको चेपाङको हो र सर?
हजुर,
त्यो तथ्याङ्क अनुसार काम्ची भनेको चेपाङको त्यो एकदम भनेको कार्यान्वयन भइसक्यो सर कि?
खाम्ची, खाम्ची च चेपाङ, ज तपाईँको के भनेको थिएँ? तपाईँको राउटे भनेर भनेका थियौँ। त्यति बेला ख्याल गर्नुहोला तपाईँले, हामीले यो पढेका छौँ, छलफल गरेका छौँ, यसको विषयमा वृहत छलफल गरेका थियौँ, विगतमा सोधिसकेका प्रश्न बारेमा पनि छलफल गरेका थियौँ है। त्यसैले गर्दा अब यसमा क्लियर हुनुपर्ने हो तपाईँहरू है। ल, ल, आग्नेयली भाषा परिवार भन्नाले आग्नेयली भाषा परिवार नेपालमा सबभन्दा कम बोलिने भाषा परिवार हो र आग्नेयली भाषा परिवारलाई आग्नी एसियाली अर्थात् आग्नी सियाली भाषा परिवार पनि भनिन्छ।
हजुर सर।
यो कुरा पनि ख्याल गर्नुहोला। र आग्नेयली भाषा परिवार अन्तर्गत नेपालमा रहेको एउटा भाषा छ, त्यो भाषा कुन हो?
सत्ता।
आग्नेयलीभित्र पर्ने जुन सतार अर्थात् सन्त्याली भाषा भनेर भनिन्छ, कहीँ अडिया भनेर पनि लेख्या होला। के भन्छ त? सन्थ्याली भाषा परिवार, सती सन्थ्याली भाषा है, सतार अर्थात् सन्थ्यालीले बोल्ने आश भनेर सम्झिनु होला है साथीहरू भनेर मैले भनेको थिएँ, त्यसैले गर्दा ख्याल गर्नुहोला। यो भाषा परिवार जस्तै भारत, कम्बोडिया जस्ता देशहरूमा हैन, तपाईँहरूको बर्मा अर म्यानमार भन्छ, बर्मा भनेको त्यति बेलाको म्यानमार जस्ता देशहरूमा यो भाषाहरू बोलिन्छ। को चाहिँ? आग्नेयली भाषा परिवार है। ल, यो कुराहरू ख्याल गर्नुलाई यो तपाईँले नोट गर्नुपर्ने, यही मैले तल राखेको। ल, अब त्यसपछि थोरै छलफलको विषय गरौँ। आजको एउटा प्रश्न ठ्याक्कै आएछ तपाईँहरूको अगाडि। सामाजिक विविधतामा एकता भनेको के हो? नेपाली समाजमा विविधतामा एकता कायम गरी राष्ट्रिय एकतालाई सुदृढ गर्ने उपायहरू के के होलान् भनेर प्रश्न भयो। ल भन्नुहोस् त, के के होलान् त राष्ट्रिय एकतालाई सुदृढ गर्न सकिने उपायहरू भन्नुहोस् त। विविधतामा एकता भन्यौँ, अब भन्नुहोस् न हो साथीहरू, अलिकता त बोल्नुहोस्।
विविधतामा एक जस्तो धेरै जाति भाषा धर्म संस्कृतिहरू छन्, तर यतिका जाति भाषा धर्म संस्कृति भए तापनि
सबैले आफ्नो आफ्नो धर्मलाई मान्यता दिने
हो, गुड।
एक हुन्छन्।
अन्य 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 साथीहरूले पनि भन्नुहोस् थोरै। खै त अन्य साथीहरूकोबाट त एन्सरै आएन। नवीनजी यही हुनुहुन्छ?
कुनै पनि धर्म हस्तक्षेप नगर्ने, त्यो पनि एउटा विविधतामा एक।
त्यो उपाय भन्दा पनि सुरुमा हामी तपाईँको सामाजिक विविधताको कुरा गर्छ नि, यो सामाजिक विविधतामा एकता कसरी छ, समाजमा कसरी विविधता भयो र त्यो विविधता बीच कसरी एकता छ त नेपालमा भन्नु खोजेको हो। नेपाल आफैमा एक बहुजाति, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक राष्ट्र हो, जसको व्याख्या नेपालको संविधानका विभिन्न धाराहरूमा व्याख्या गरिएको पाइन्छ। र नेपाल के हो त भन्दाखेरिमा एउटा के हो त धर्मनिरपेक्ष राष्ट्र हो, जहाँ विभिन्न धर्म र सम्प्रदाय अनुसार आफ्नै चालचलन, रीतिरिवाज, परम्परा, संस्कृतिहरू रहेका छन्, जसले नेपाल आफैमा एउटा के हो त भन्दाखेरिमा सांस्कृतिक विविधतामा धनी रहेको छ भनेर भन्न पायो। र सांस्कृतिक विविधतामा धनी भएर मात्र भएन र ती कुराहरू पनि खेलाउनु पर्यो। केही कुराहरू जस्तै नेपालमा राष्ट्रिय जनगणना 2078 अनुसारको कुरा पनि खेलाउनु पर्यो। यहाँ राखेको त छैन सबै कुराहरू। 2078 अनुसार नेपालमा 142वटा जात जाति, 124वटा भाषा र 10वटा धर्महरू रहेका छन्, जसले के तपाईँको बुझाउँदछ भने नेपाल एक बहुजाति बहुभाषी राष्ट्र हो, जसमा नेपालमा रहेका जाति, सम्प्रदाय, भाषा र समुदाय बीच आपसी मेलमिलाप, धार्मिक सहिष्णुता, एक तपाईँको एकअर्का बीचको आपसी समन्वय, साझेदारी र एकअर्का बीचको जुन सहअस्तित्वको भावना र तपाईँको सामाजिक जुन क्रियाकलापमा सामूहिक सहभागिता जस्ता विषयले नेपाल तपाईँको नेपाल अर्थात् तपाईँको समाज, हाम्रो समाज जुन छ सामाजिक विविधता भनेको छ, त्यसमा विविधता के छ त भन्दाखेरि विविधतामा एकता रहेको छ भन्ने कुरा हो। र तपाईँको जुन सामाजिक विविधतामा एकता भनेको के हो त तपाईँको विभिन्न जुन तपाईँहरूको समाजमा देखिने जाति, भाषा, धर्म एवं संस्कृतिको फरकपन नै सामाजिक विविधता हो। सामाजिक विविधता बीचको समन्वय, साझेदारी र सहअस्तित्व र सहिष्णुताको भावना नै राष्ट्रिय एकताको मुख्य आधार हो र बलियो के हो त खम्बा पनि हो।
भनेर लेख्न सकियो। माथिको टीका पाठ त मैले राख्दैको छु। समाजमा विविधता, समाजको विविधतामा एकता है, समाजको विविधतामा एकता राष्ट्रिय एकता भन्छ है। जब समाजको विविधतामा एकता हुन्छ, एक धर्मले अर्को धर्मलाई उत्तिकै महत्त्व दिन्छ, उत्तिकै आदर सम्मान र कदर गर्छ, उत्तिकै स्थान दिन्छ, उत्तिकै धार्मिक सहिष्णुता र सद्भाव राख्छ। एकअर्का एक धर्मले अर्को धर्म, एक संस्कृति, एउटा सम्प्रदाय, एउटा समुदायको संस्कृतिले अर्को सम्प्रदायको संस्कृतिलाई त्यत्तिकै तपाईँको के गर्छ त समान तपाईँको के दिन्छ त भन्दाखेरिमा सम्मान र तपाईँको स्थान दिन्छ भने तब के हुने हो त समाजमा एउटा के हुन्छ त भन्यो भने त्यसले के गर्छ समाजमा एकताको एउटा बलियो डोरी तपाईँको के हुन्छ त बन्न पुग्छ। यो कुरा तपाईँले हेर्नु पर्यो। त्यसैले गर्दा नेपाल के हो त आफैमा एउटा बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक विविधता एउटा देश छ, जसमा आपसी सद्भाव, समन्वय, साझेदारी र सहअस्तित्व र सहिष्णुताको भावनामा बाँधिएको देश हो भनेर यसरी लेख्न सकियो। यो सेन्टेन्सहरू अलिकता मैले तलमाथि भएका छन्, यो कुराहरूले तै विषयवस्तुलाई तपाईँहरूले जोड्नु पर्यो। कुरो बुझ्नुभयो साथीहरू? हेलो,
Yes sir.
हजुर सर, बुझ्यौँ।
बुझ्दैछ सर, बुझ्दैछ।
ल यो कुराहरू तपाईँले लेख्नु पर्यो। र अब यो राष्ट्रिय एकतालाई, यो सामाजिक विविधतामा एकता कायम गरी राष्ट्रिय एकता कसरी कायम गर्न सकिन्छ त भन्यो भने, अब कसरी कायम गर्न सकेला त भन्यो भने अब एक धर्मले अर्को धर्मलाई उत्तिकै महत्त्व दिन्छ, उत्तिकै धार्मिक सहिष्णुता राख्छ भने त्यसले के गर्छ त भन्दाखेरिमा त्यसले एक धर्मले अर्को धर्म बीचको सही अस्तित्वको भावना तपाईँको सिर्जना हुन्छ र त्यो सही अस्तित्वले के हुन्छ धर्म समाजमा एउटा मेलमिलापको भावना, एउटा समुद्र सम्बन्ध स्थापना गर्न मिल्छ, जसले समाजमा के गर्छ एउटा एकता मात्र होइन, एकता सोधेको छ, एकतालाई नै जोडौँ है, राष्ट्रिय एकता जसले के गर्छ त भन्दाखेरिमा प्रत्येक समुदाय, प्रत्येक जाति र धर्मलाई के गर्छ बाँधेर राख्छ। यो कुरा गर्नु पर्यो। त्यो गर्नको लागि के गर्नु पर्यो, एक आपस एक धर्मले अर्को धर्मलाई त्यत्तिकै स्थान दिनु पर्यो र यदि छैन भने विभिन्न तपाईहरुका के गर्नु पर्यो त देशबाटै होस् या जहाँबाट हुन सक्छ, तपाईहरुको एउटा विभिन्न निजी चित्र हुन सक्छ, आफै तपाईहरुको बुद्धिजीवी र नागरिक समाज हुन सक्छ। त्यसले के गर्नु पर्यो भन्दाखेरिमा विभिन्न कार्यक्रमहरू, जनचेतनामूलक प्रचार प्रसारहरू गर्नु पर्यो, जसले विभिन्न जाति धर्म सम्प्रदायहरू बीचको आपसी सद्भाव र सहिष्णुता सहअस्तित्व कायम रहिरहोस्। जसले के गर्छ त त्यसले त्यो कायम भयो भने मात्र के हुने हो त राष्ट्रिय एकता हुने हो। समाजमा एकता भयो त्यसपछि राष्ट्रिय एकता हुने हो, नत्र समाजमा एकता छैन राष्ट्रिय एकता हुने कुरो भएन। सम्प्रदाय सम्प्रदाय बीचको द्वन्द्वले के गर्छ त भने राष्ट्रिय एकता सम्भव छ त छैन। त्यसैले लोपोन्मुख जाति भाषा साहित्यको पनि जगेर्ना गर्नु पर्यो हरेक जातिलाई। मैले भने त्यत्तिकै स्थान दिनु भनेको के त लोप भइरहेछ भने पनि त्यसलाई पनि त्यत्तिकै महत्त्व दिएर त्यसको पनि उत्थान गरिनु पर्दछ। विविध जात जाति धर्मावलम्बी भाषाभाषीलाई समेट्ने गरी स्थानीय स्तरमा सामुदायिक विकासका कार्यक्रम सञ्चालन गर्नुपर्यो। जातिगत धर्म संस्कृति भाषाको आधारमा हुने भेदभाव र शोषणलाई अन्त्य गर्नुपर्यो। यदि त्यस्तो भेदभाव हुन्छ भने त्यसलाई सामाजिक बहिष्कार गर्नुपर्यो। यदि कुनै व्यक्तिले सामाजिक भेदभाव र तपाईँहरूको के गर्छ त भन्दाखेरिमा जुन त्यसलाई के भन्छ तपाईँहरूको एउटा भन्छ नि साथीहरू, जुन समाजमा फैलाउँछ नि कसैले जुन ईर्ष्या डाहा अर्थात् तपाईँहरूको नेगेटिभ तपाईँहरूको जुन ठ्याक्कै कस्तो ओडै नआएको भन्नुहोस् त,
विकृति। विकृति छ।
विकृति फैलाइरहेको हुन्छ, त्यसलाई त्यस्तो फैलाउने व्यक्तिलाई के गर्नु पर्यो सामाजिक बहिष्कार गर्नु पर्यो। प्रत्येक समुदाय या जुनसुकै जातिको होस्, जुनसुकै भाषा बोल्ने होस्, जुनसुकै संस्कृति होस्, जुनसुकै धर्म होस्, यदि त्यस्तो व्यक्ति यदि तपाईँको सामाजिक विकृतिको पक्षमा, सामाजिक तपाईँको फाटो अर्थात् जुन असमानता र तपाईँको भेदभावको पक्षमा छ भने त्यो व्यक्तिलाई के गर्नु पर्यो भने त्यो व्यक्तिलाई तपाईँहरूको सामाजिक बहिष्कार गर्नु पर्यो। तब अर्को व्यक्तिले त्यस्तो गर्दैन, त्यो अर्को व्यक्तिले पनि सिक्छ तपाईँको के त सामाजिक सद्भाव र तपाईँको के त भन्दाखेरिमा सहिष्णुताको भावना, सबैलाई एकै अनुसारको कदर र सम्मान दिनुपर्छ, एउटै स्थान दिनुपर्छ भन्ने है। र त्यसपछि खुल्ला सिमाना व्यवस्थित गर्नु पर्यो एकतालाई कायम गर्नको लागि राष्ट्रिय, किन त विभिन्न बाह्य तत्त्वहरू समाजमा मिसिएर विभिन्न द्वन्द्व फैलाउने काम गरिरहेको पाइन्छ।
है, सीमा क्षेत्रहरूमा त्यो सीमा क्षेत्र व्यवस्थित गर्नु पर्यो। राष्ट्रिय सुरक्षा नीति तय राम्रो गर्नु पर्यो र राष्ट्रिय एकता जागरण र अभियानलाई के गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो। यी कुरा गर्यो भने के हुन्छ भन्यो भने तपाईँको एउटा राष्ट्रमा तपाईँको समाजमा एकता कायम गरेर राष्ट्रिय एकता सुदृढ बनाउन सकिन्छ भन्ने कुरा तपाईँले लेख्नुहोला। कुरो बुझ्नुभयो? मैले सरस्वती केही पोइन्टहरू लेखेको छु, केही पोइन्टहरू तल थप्नु पनि होला। ठिक छ साथीहरू? ल आज यति नै गरौँ।
सर, यसको नोट पाइन्छ नि क्लासमा?
हजुर,
यसको नोट क्लासमा पाइन्छ नि?
पाइँदा पाइन्छ तर लेख्नु चाहिँ पर्छ हो साथीहरू, तपाईँहरूले पनि। कुरो बुझ्नुभयो?
छिटो छिटोमा लेख्न कहाँ सकिन्छ र, तपाईँ त यति छिटो बोल्नुहुन्छ।
होइन, केही पोइन्टहरू बुझ्नु भएको छ, अब आफैले लेख्न प्रयास गर्ने हो यही क्वेसनलाई। अनि यो त पाइन्छ, नपाइने होइन, तर यसलाई म अझै केही कुराहरू थप्न बाँकी छ है, केही डाटाहरूलाई कहीँ मिलाउन छ, केही हटाउन छ, त्यही भएर है यो कुराहरू केही क्वेसनहरू राख्नु छ है, त्यही भएर मात्र हो।
हस्।
ल आज यति नै गरौँ।
हस् सर।